सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। लाङटाङ खबरबाट म विजय वाइबा। तपाईँहरूमा एउटै अनुरोध छ दर्शकवृन्दहरू, तपाईँहरूले कमेन्ट गरिदिनु होला। त्यो धेरै कुराहरू हुन सक्थ्यो त्यहाँनिर, त्यहाँ हातपात हुन सक्थ्यो, त्यहाँनिर तोडफोड हुन सक्थ्यो, त्यहाँनिर मुद्दा अगाडि बढ्न सक्थ्यो, त्यहाँनिर मान्छे एरेस्ट हुन सक्थ्यो। सायद हामीले त्यो दिन राम्रोसँग नसम्झाएको भए यहाँ मात्र होइन दर्शकवृन्दहरू, हामीले सम्बन्धित निकाय जति पनि निकायहरू छन् यो वैदेशिक रोजगार सम्बन्धी, यो वैदेशिक रोजगारको प्रलोभन देखाएर लुट धन्दा चलाउने व्यक्तिहरूको निमित्त उहाँ एकजना रोजिता स्याङ्बो एकजना मात्रै होइन, धेरै छन् दर्शकवृन्दहरू हाम्रो देशमा यसरी लुटको धन्दा चलाइरहने है। फेरि भन्दैछौँ हामीले कि दर्शकवृन्दहरू, हामीलाई कन्टेन्टकै लागि है, एउटा समाचार तपाईँहरूको समक्ष समाचार उपलब्ध गराउनकै लागि कुनै एउटा पीडित पक्षका व्यक्तिहरूलाई उछालेर आफै भोक्सी आफै धामी बनेर चाहिँ हाम्रो भिडियो चलाउनु छैन दर्शकवृन्दहरू। त्यसैले हामीले त्यति बेला पनि त्यही भनेको थियौँ उहाँहरूलाई, हामीले मात्रै नभएर सोही निकायका एउटा वैदेशिक रोजगार श्रमिक सङ्घ जुन सङ्गठनले अहिले यति बेलामा धेरै विदेशमा धेरै अलपत्र परेका दिदीबहिनी लगायत दाजुभाइहरूलाई, हाम्रो नेपाली दाजुभाइहरूलाई उद्धार गरिरहनु भएको छ। तपाईँहरूले समाचारहरूमा हेर्न सक्नुहुन्छ, धेरैवटा मिडियाले हालिसक्नु भएको छ उहाँहरूको विषयमा। हो सोही व्यक्तिहरू हो, उहाँहरूको सम्बन्धी यो विषय भनेको उहाँहरू सम्बन्धी भएको कारणले हामीले उहाँहरूलाई नै लगेर त्यहाँनिर लगेर सम्झाएको थियौँ कि यसरी आफ्नै आफन्तहरूको बदनाम गरेर दुनियाँ हँसाउनुभन्दा तपाईँहरू मिल्नु एकदम जायज छ है, मिल्नु ठिक हो है, तपाईँहरू मिल्नै पर्दछ भनेर हामीले भिडियो पनि बनाएनौँ दर्शकवृन्दहरू। कुनै प्रक्रियाहरू चलाएनौँ, सिर्फ एउटै कागज गरेको थियौँ जुन चाहिँ मेरो हातमा छ, उहाँ डिस्प्लेमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। दुईजना पक्ष राखेर सम्बन्धित व्यक्तिहरू राखेर हामीले कागज गरेर एक महिनाको एउटा भाका राखेर दुवैजनालाई मिलाएर पठाएको थियौँ दर्शकवृन्दहरू। सो मितिबाट आजको मिति, आज यही समाचार पब्लिस भएको मिति तपाईँहरूले हेर्न सक्नुहुनेछ। कति समय भयो, तपाईँहरूले यो विषय कस्तो लाग्छ है, हामीले चाहिँ के गर्दा ठिक लाग्छ यो विषयलाई चाहिँ होइन, हामी एउटा मिडियाको आधारबाट र तपाईँहरू पब्लिकको आधारबाट तपाईँहरूलाई चाहिँ हामीले के गर्दा ठिक लाग्छ, हामीले के त्यही दुई चारजनालाई उचालेर पीडितहरूलाई उचालेर लगेर के बङ्का बङ मुख सुनिने गरी, नाक फुट्ने गरी, नाकको डाँडी भाँचिने गरी पिटेर भिडियो बनाएर हालेको ठिक हो कि या यसरी नै जनचेतनामूलक हिसाबले एउटा सन्देशात्मक हिसाबले एउटा भनौँ न एउटा कसैको अस्तित्व हीन नहुने गरी कसैलाई मार्ग नपर्ने तरिकाले हामीले यसरी नै भनौँ न एउटा सचेत गराएको ठिक हुन्छ। तपाईँहरूले कमेन्ट गर्नुहोला, तपाईँहरूको कमेन्टको आधारमा यही विषयलाई र अन्य जति पनि यो वैदेशिक रोजगारको विषयमा प्रलोभनमा परेर ठगिनु भएको छ, लुटिनु भएको छ, तपाईँहरूको पनि एउटा कमेन्टको, तपाईँहरूको कमेन्टको आधारमा हामीले यो विषय, यस्ता विषयहरूलाई हामी उठाउनेछौँ। तपाईँहरूले यस्तै किसिमका समस्याहरू, यस्तै किसिमका पीडाहरू छन् भने तपाईँहरू हामीसँग डाइरेक्ट सम्पर्कमा रहेर तपाईँहरूले आफ्नो जिज्ञासा, आफ्नो गुनासो, आफ्नो पीडा, आफ्नो मर्काहरू राख्न सक्नुहुन्छ दर्शकवृन्दहरू भन्दै आउने दिनहरूमा र यही विषयमा जो मुसिनु भएको छ रोजिता स्याङ्बोज्यू अनि तपाईँ सँगसँगै जति पनि हुनुहुन्छ त्यहाँ भनौँ न जतिजनाले चाहिँ अहिले उहाँलाई चाहिँ जो धम्की दिइरहनु भएको छ, तपाईँहरूको लागि यही समाचारबाट एउटै सन्देश दिन चाहन्छु, तपाईँहरू मिल्नु होला, तपाईँहरूले जति पैसा लिनु भएको छ तपाईँहरूले फिर्ता गरिदिनु होला। तपाईँहरूले समयमा उहाँलाई उडाउन सक्नु भएन, तपाईँहरूले उहाँको चित्त बुझाउन सक्नु भएन, तपाईँहरूले आफ्नै कस्टमरको चित्त बुझाउन सक्नु भएन, तपाईँहरू हामीसँग दुश्मन लिएर उहाँसँग दुश्मन लिएर केही फाइदा छैन। सर्वप्रथम त तपाईँहरू आफै सक्षम हुनुहोला। यति भन्दै हस् त आगामी दिनहरूमा यस्तै समाचार, यस्तै किसिमका जानकारीहरू, यस्तै खबरहरू लिएर तपाईँहरूको समक्ष आउने नै छौँ। अहिलेको लागि बिदा चाहन्छु।